नमस्ते अनि हार्दिक स्वागत गर्दछु नयाँ दिन नयाँ भिडियोमा। साथीहरू, तपाईहरुलाई आज मैले आफैले पकाएर ल्याएको खाना ड्युटीमा कसरी खाइन्छ भन्ने कुरालाई म जानकारी दिन चाहन्छु। यो दाल र आलुसँगै पकाएको हैन, एकदमै चिसो छ यो चिसो खाना। अनि यो चाहिँ ब्राउन खबुस पनि भन्छ, ब्राउन ब्रेड पनि भन्छ, कोदाको रोटी त नभनिहालौँ हैन। यो चाहिँ रोटी रहेको छ भने अब होटलबाट आएको खानाहरू गेम चल्दाखेरि त्यसरी खाइन्थ्यो भने नर्मल टाइममा आफैले पकाएर खानुपर्छ। यसरी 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 खानुपर्छ रोटीको साथमा। पानी खाने हो, आलु र गेडागुडी। सानो डिब्बा छ, क्यामेरामा ठुलो देखिँदो रहेछ। र साथीहरू, लामो भिडियो बनाउँदा पनि यति नै हो। अब आफैले खाना पकाउँदा मसला कम, नुन तेल कम हालेर स्वस्थकर बनाएर खाना पकाइन्छ। परदेशको जिन्दगी यस्तै हो साथीहरू। चिसो छ, चिसो खाना खानुपर्छ। रबरको भाँडोमा तरकारी ल्याउने हो अनि रोटी प्लास्टिकमा आउँछ। भात भए त झन् निल्न सकिँदैन, तताएर खानको लागि साधन स्रोत हुँदैन, चिसै खानुपर्ने हुन्छ। यसरी जिन्दगी चल्ने गरेको छ। 18 वर्षसम्म कतार बसाई। परिवार छोडेर परदेश सात समुद्र पारी हाम्रा दिनचर्याहरू कहिले होटलबाट आएको ग्यामको खाना देखाइन्छ, कहिले आफैले पकाएर खाएको खाना देखाइन्छ। यस्तै हो परदेशी जिन्दगी। यस्तै गर्दै गर्दै 18 वर्ष कतारको मरुभूमिमा यस्तै ड्युटी गर्दै समय गुजारियो। त्यसैले हामी त परदेश आयौँ, हाम्रो भावी सन्ततिहरू परदेश आउनु नपरोस्, जसको लागि अब नेपालमा बन्द भएका कल कारखाना उद्योगहरू खुलुन्। अब बन्ने सरकार फागुन 21 पछिको सरकारले वैदेशिक रोजगारीको विज्ञापन नखोलोस्, आफ्नो देशमै रोजगारीको व्यवस्था होस्, आफ्नो नागरिकलाई एकदमै सस्तो ज्यालामा श्रमिकहरू परदेशमा चाहिँ नबेचोस् भन्न चाहन्छु। त्यसले गर्दाखेरि राम्रा राम्रा व्यक्तिहरूलाई, हरेक पार्टीका राम्रा व्यक्तिहरूलाई भोट हाल्नुहोला। आजलाई भने छुट्टिनुपर्छ। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नछुटाउनुहोला। गाह्रो छ परदेशी जिन्दगी भन्दै अहिलेलाई भने छुट्टिनुपर्छ। जाँदा जाँदै बेल आइकन घन्टी अल अन गरेर सपोर्ट गर्नुहोला। बाई।